2019मा मात्र 23वटा फ्रेन्चाइजी आउटलेट थियो यो कम्पनीको र आज 23सम्म आउँदाखेरि 100भन्दा बढी फ्रेन्चाइजी आउटलेट भइसकेको छ नेपालको हरेक कुना कुनामा। कसरी भयो त? तपाईँलाई थाहा छ, यो कम्पनीको सुरुवातमै सुरुको 4 महिनामै प्रोजेक्टेड अमाउन्ट 60 लाखभन्दा बढी खर्च भइसकेको थियो र आफ्नो इम्प्लोइलाई स्यालेरी पे गर्नको लागि ब्याङ्कमा पैसा थिएन। त्यो कम्पनी आज एनुअली 100 करोडभन्दा बढीको टर्नओभर गरिरहेको छ। कसरी? नमस्ते, मेरो नाम Saurabh Gupta, founder and CEO at Level Up Startup Private Limited, business consultant and channel partner Bada Business in Nepal. तपाईँले आज म बताउँछु फ्रेन्चाइजी बिजनेसको बारेमा। आज म तपाईँसँग कुरा गर्छु minimum financial risk and maximum business एक्सपान्सनको। यदि तपाईँ बिजनेसमा हुनुहुन्छ, त्यो बिजनेसले ऱ्यापिड ग्रोथ एक्सपान्सन गर्न चाहनुहुन्छ भने तपाईँले फ्रेन्चाइजी र फ्रेन्चाइजरको बारेमा, यो फ्रेन्चाइजी बिजनेस मोडलको बारेमा बुझ्नुपर्छ। तपाईँहरूमा धेरैजना हुनुहुन्छ होला जसको बिजनेस राम्रो छ, प्रोडक्ट पनि राम्रो छ, क्वालिटी पनि राम्रो छ, सर्भिस पनि राम्रो छ। सो यस्ता बिजनेसमा प्रोसेस, टेक्नोलोजी र सिस्टमलाई इन्टिग्रेट गरेर यस्ता बिजनेसलाई एक्सपान्ड गर्न सकिन्छ by becoming a master franchisee. आज तपाईँ देख्नुहुन्छ लगभग हरेक इन्डस्ट्रीमा यो फ्रेन्चाइजी बिजनेस भइरहेछ, चाहे त्यो अटोमोटिभ होस्, चाहे त्यो क्लोदिङ होस्, चाहे त्यो एजुकेसन होस्, चाहे त्यो रिटेल बिजनेस होस्, चाहे त्यो पेट्स होस्, फार्मा होस्, हरेक बिजनेसमा आज फ्रेन्चाइजी मोडललाई इन्टिग्रेट गर्न सकिन्छ र त्यसलाई एक्सपान्ड गर्न सकिन्छ। यसबाट फ्रेन्चाइजर र फ्रेन्चाइजी दुइटैलाई फाइदा हुन्छ। फ्रेन्चाइजर जसको प्रोडक्ट हो, जसको ब्रान्ड बिल्ड भइसकेछ, जसको कम्पनी खडा भइसकेछ, उसँग प्रोप्राइटी छ, ट्रेडमार्क छ, ब्रान्ड बिल्ड भइसकेछ, त्यो फ्रेन्चाइजरलाई हुन्छ नि फ्रेन्चाइजीको मद्दतले रातोरात आफ्नो बिजनेसलाई सहरको हरेक कुनामा एक्सपान्ड गर्न सजिलो हुन्छ। यसमा फ्रेन्चाइजरको धेरै पैसा लाग्दैन, यसमा फ्रेन्चाइजरले कमाउँछ उल्टै। फ्रेन्चाइजरले आफ्नो फ्रेन्चाइजीबाट एउटा हुन्छ नि फिक्स डिपोजिट लिन्छ र रोयल्टी लिने गर्छ। त्यस्तै फ्रेन्चाइजीलाई के फाइदा हुन्छ त? त्यो फ्रेन्चाइजीलाई फाइदा हुन्छ कि बनाइ बनाएको प्रोडक्ट पाइहाल्छ, बनाइ बनाएको बिजनेस मोडल पाइहाल्छ, ब्लू प्रिन्ट पाइहाल्छ र बनाइ बनाएको ब्रान्ड पाइहाल्छ, कस्टमर बेस पाइहाल्छ र ऊ सुरुकै दिनदेखि प्रोफिटेबल हुनसक्छ, अन्टरप्रेन्योरले आफ्नो जर्नी स्टार्ट गर्न सक्छ। आजको भिडियोमा हामी चर्चा गर्छौँ फोफो बिजनेस मोडलको बारेमा, फोफो फ्रेन्चाइजी बिजनेस मोडल। यो फोफो फ्रेन्चाइजी बिजनेस मोडल के हो त? हुन त फ्रेन्चाइजी बिजनेस मोडल 3 प्रकारको हुन्छ, तर आजको भिडियोमा म तपाईँलाई मात्र यो फोफो बिजनेस मोडलको बारेमा बताउँछु ताकि तपाईँ जान्न सक्नुहुन्छ कि तपाईँ आफ्नो बिजनेसलाई यो मोडलबाट कसरी ऱ्यापिड ग्रोथ लिन सक्नुहुन्छ। सो यो फोफोको मतलब हुन्छ फ्रेन्चाइजी ओन्ड, फ्रेन्चाइजी अपरेटेड। मतलब तपाईँको बिजनेसलाई फ्रेन्चाइजीले लिन्छ र फ्रेन्चाइजीले नै चलाउँछ। तपाईँ त्यहाँ आफ्नो बिजनेसको मात्र ट्रेड सिक्रेट दिनुहुन्छ, सिस्टम दिनुहुन्छ, ब्रान्ड दिइहाल्नुहुन्छ र उसले तपाईँको बोर्ड लगाइहाल्छ र आफ्नो कम्पनी स्टार्ट गरिदिन्छ। यो फोफो फ्रेन्चाइजी बिजनेस मोडललाई म तपाईँलाई आज रियल बिजनेस केस स्टडीबाट बताउँछु। र नेपालको number 1 and fast food restaurant business The Burger House and Crunchy Fried चिकनको बारेमा। The Burger House and Crunchy Fried Chicken त तपाईँले जान्नु नै भएको होला। तपाईँ आज काठमाडौँको कुना कुनामा हेर्न सक्नुहुन्छ र नेपालकै 100भन्दा बढी स्थानमा आज यसको फ्रेन्चाइजी भइसकेको छ। उहाँ हुनुहुन्छ मिस्टर बसन्त, यो कम्पनीको फाउन्डर। उहाँ चाहिँ पेसाले एज अ सेफ हुनुहुन्छ र उहाँ चाहिँ काम गर्नुहुन्थ्यो यो बिजनेस स्टार्ट गर्नुभन्दा पहिला दुबईमा। र दुबईमा के काम गर्नुहुन्थ्यो त? सेफ काम गर्नुहुन्थ्यो। र जब तपाईँ उहाँ सेफ भएर काम गर्नुहुन्थ्यो त एमएनसिज फुड ब्रान्ड्सहरूलाई हेर्नुहुन्थ्यो, मोनिटर गर्नुहुन्थ्यो, जस्तै पिज्जा हट, केएफसी, म्याकडोनल्ड्स, यी सबै कम्पनीहरूलाई राम्ररी मोनिटर गर्नुहुन्थ्यो र उनीहरूको हेर्नुहुन्थ्यो कि उनीहरूको ग्रोथ कस्तो भइरहेछ त अरू अरू कन्ट्रीमा। सो एक दिन उहाँले सोचे कि म दुबईमा मलाई काम गर्नु छैन, उहाँलाई हुन्छ नि लङ टर्म जब गर्नु थिएन। सो नेपाल उहाँ फर्केर आए र आफ्नो कम्पनी स्टार्ट गरे, एउटा रेस्टुरेन्ट स्टार्ट गरे। र रेस्टुरेन्ट कहाँ स्टार्ट गरे त? फर्स्ट रेस्टुरेन्ट उहाँले हुन्छ नि शङ्खमूलमा स्टार्ट गर्नुभयो र शङ्खमूलको एउटा गोदामलाई उहाँले भाडामा लिएर त्यो गोदामलाई आफ्नो क्रिएटिभिटी युज गरेर साथीहरू मिलेर त्यो गोदामलाई एउटा कोजी र राम्रो हुन्छ नि इन्भाइरोमेन्ट एम्बियन्स भएको रेस्टुरेन्ट खडा गर्नुभयो। बिजनेस स्टार्ट गर्दाखेरि दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ, लोकेसन्स। र त्यो लोकेसनमा उहाँलाई पनि धेरै च्यालेन्ज आयो कि कहाँ खोल्ने, कस्तो ठाउँमा लोकेसन खोल्ने। सो उहाँले शङ्खमूल जुन जहाँ अलिकति बढी फुटफल हुन्छ कस्टमर्सहरूको, त्यो एरियामा उहाँले एउटा गोदामलाई भाडा लिएर त्यो गोदामलाई रेस्टुरेन्टमा कन्भर्ट गर्नुभयो। सुरुवातमा अरू बिजनेस जस्तै यहाँ पनि कम्पिटिसन थियो र सोचे जस्तै सेल भएन, तैपनि उहाँहरूले हार मान्नु भएन र हार नमानेर उहाँहरूले नयाँ स्ट्राटेजी डिजाइन गर्नुभयो ताकि कस्टमरहरू उहाँहरूको पसलमा आओस्, पसलबाट हुन्छ नि डेलिभरी लिएर जाओस्। So free home delivery plus discount जस्तो नयाँ स्ट्राटेजीहरू इम्प्लिमेन्ट गर्नुभयो, जस कारणले गर्दा सेल्स अलिकति माथि गयो। तर पनि सुरुको 4 महिनामा उहाँहरू ब्याङ्क्रप्टीको कगारमा पुगिसक्नुभयो। 4 महिनामै हुन्छ नि उहाँहरूको प्रोजेक्टेड अमाउन्ट थियो, प्रोजेक्टेड बिजनेस अमाउन्ट 60 लाख थियो, तर 60 लाखभन्दा बढी खर्च भइहाल्यो। अब खर्च बढी भयो, इम्प्लोइसँग पे गर्नु पऱ्यो, इम्प्लोइलाई पे गर्नको लागि पैसा थिएन। र लास्टमा गएर उहाँहरूले आफ्नो पर्सनल अकाउन्टबाट साथीहरू मिलेर इम्प्लोइहरूलाई, स्टाफहरूलाई पे गर्नुभयो। यही स्टेजसम्म आउँदै आउँदै धेरै स्टार्टअप्सहरू, धेरै बिजनेसम्यानहरू आफ्नो बिजनेस हुन्छ नि छोडिदिन्छन् र अगाडि बढिहाल्छन्। तर उहाँहरूले हार मान्नु भएन। भनिन्छ नि कि तपाईँले आफ्नो आइडियामा, आफ्नो हुन्छ नि भिजनमा यदि विश्वास छ भने तपाईँ लड्दै अगाडि बढ्नुहुन्छ। एउटा गोल्डन स्टेटमेन्ट छ, बाधा आउँछ सफलताको राहमा, कसलाई थाहा छैन, तर सफलता उसैले पाउँछ जसले हार मान्दैन।
तपाईँलाई थाहा छ, यो कम्पनीसँग 2019मा मात्र 23वटा फ्रेन्चाइजीहरू थिए र आज 2023सम्म आउँदाखेरि 100भन्दा बढी आउटलेट भइसकेको छ। जुन कम्पनीलाई आफ्नो एक टाइममा आफ्नो स्टाफ्सहरूलाई पे गर्नको लागि पैसा थिएन, त्यो कम्पनी आज फ्रेन्चाइजी बिजनेस मोडललाई इम्प्लिमेन्ट गरेर, प्रोसेस बनाएर, टेक्नोलोजी बिल्ड गरेर, टिमलाई ट्रेन गरेर, पुरा सिस्टम बनाएर, म्यानुअल्स तयार गरेर आज नेपालको हरेक कुना कुना, हरेक सहरमा एक्सपान्ड भइसकेको छ। यो कम्पनीको एनुअल इन्कम आज 100 करोडभन्दा बढी छ। रेस्टुरेन्ट बिजनेसलाई फ्रेन्चाइजीमा लिएर जानको लागि यो चारवटा कुरा एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँको प्रडक्टको क्वालिटी, तपाईँको कस्टमर सर्भिस, तपाईँको एम्बियन्स, इन्भाइरोमेन्ट कस्तो छ त रेस्टुरेन्टको, प्लस तपाईँको लोकेसन, किनभने लोकेसन राम्रो भएन भने फुटफल बढ्दैन, फुटफल आउँदैन र धेरै कस्टमर आउँदैन। र आज यही स्ट्राटेजीहरूलाई इम्प्लिमेन्ट गरेर यो company The Burger House and Crunchy Fried Chicken आज 100भन्दा बढी आउटलेट्स, 100 करोडभन्दा बढी रेभेन्यू जेनेरेट गर्न सफल भएको छ। आज म बताउँछु तपाईँलाई, यदि तपाईँ फ्रेन्चाइजी बिजनेस गर्ने सोचमा हुनुहुन्छ या फेरि आफ्नो बिजनेसलाई फ्रेन्चाइजी ऱ्यापिड एक्सपान्ड ग्रोथ गर्न चाहनुहुन्छ with the help of this model भने तपाईँलाई यी सबै कुराहरूमा ध्यान दिनुपर्छ। फर्स्टमा भनिन्छ brand. Brand is like a baby. तपाईँ आफ्नो बच्चाहरूलाई यसरी कसैले पनि दिन सक्नु हुँदैन, किनभने यसरी नचिनेको मान्छेलाई दिनुहुन्छ भने त्यहाँ खतरा हुन्छ। त्यस्तै तपाईँको ब्रान्ड पनि तपाईँको बेबी हो। तपाईँ कसैलाई यदि फ्रेन्चाइजी दिन गइराख्नु भएको छ भने आफ्नो त्यो फ्रेन्चाइजीको बारेमा तपाईँले एसेसमेन्ट गर्नुपर्छ र केही क्राइटेरियाहरू तपाईँले बिल्ड गर्नुपर्छ। जस्तै त्यो फ्रेन्चाइजीको नलेज कस्तो हुनुपर्छ, बिजनेसको नलेज, त्यो फ्रेन्चाइजीले रेलिभेन्ट इन्डस्ट्रीको नलेज छ कि छैन, त्यो फ्रेन्चाइजीले कुनै बिजनेस गरेको छ कि छैन, उसको नलेज कस्तो हुनु पर्यो, यी सबै कुरामा तपाईँले ध्यान दिनुपर्छ। र दोस्रो नम्बरमा आउँछ तपाईँको पिपिटी। यो पिपिटी के हो त? People, process and technology. अब तपाईँको मानौँ एउटै तपाईँको ब्रान्ड छ, अहिले तपाईँको आफ्नै कम्पनी छ, सोचमा छ तपाईँको ग्रोथ गर्ने। सो पहिला तपाईँ आफ्नो मेन पावर बिल्ड गर्नुहोस्, किनभने एउटा जब आउटलेटबाट, एउटा फ्रेन्ड हुन्छ नि तपाईँको कम्पनीबाट, ब्रान्डबाट जब तपाईँ 100 ठाउँमा लोग एक्सपान्ड गर्नुहुन्छ, ग्रोथ गर्नुहुन्छ भने त्यहाँ धेरै प्रकारको प्रब्लमहरू आउँछ। त्यो प्रब्लमलाई ट्याकल गर्नको लागि, फ्रेन्चाइजीलाई ट्रेन गर्नको लागि, फ्रेन्चाइजीको टिमलाई ट्रेन गर्नको लागि तपाईँसँग मेन पावर हुनु पऱ्यो। दोस्रो प्रोसेस। अब बिजनेसमा प्रोसेस भएन भने एक्सपान्डै गर्न सक्नु हुँदैन। यो तपाईँलाई अलिअलि थाहा होला, तर म तपाईँलाई डिपमा बताउँछु। प्रोसेस भनेको के को लागि त? प्रोसेस चाहिन्छ तपाईँको मेनुअल्सहरू तयार गर्नुपर्छ हरेक कुराको, ताकि तपाईँ आफ्नो सारा फ्रेन्चाइजीहरूलाई रेगुलेट गर्न सक्नुहुन्छ। तपाईँ प्रोसेस बनाउनुपर्छ सेम टेस्ट रेलिभेन्ट हुन्छ नि हरेक ठाउँमा टेस्ट कन्ट्रोल गर्नको लागि। प्रोसेस बनाउनुपर्छ टिमलाई ट्रेन गर्नको लागि, डिपार्टमेन्ट वाइज ट्रेन गर्नको लागि। त्यस्तै आउँछ तपाईँको टेक्नोलोजी। अब टेक्नोलोजी भएन भने एक्सपान्ड स्केल गर्न त एकदम गाह्रो नै छ, तपाईँलाई थाहा छ, किनभने विदाउट टेक्नोलोजी तपाईँ स्केलै गर्न सक्नु हुँदैन। अब यो टेक्नोलोजी किन चाहिन्छ त? टेक्नोलोजी चाहिन्छ तपाईँको इन्भेन्ट्री क्यालकुलेट गर्नको लागि, इन्भेन्ट्री म्यानेज गर्नको लागि, फाइनेन्स कन्ट्रोल गर्नको लागि र फ्रेन्चाइजीलाई मोनिटर गर्नको लागि। तपाईँ फ्रेन्चाइजी बिजनेस साँच्चीकै बिल्ड गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई तपाईँ पुरा हुन्छ नि सुरुदेखि रिपिट गरेर हेर्नुहोला र यो भिडियोमा सेयर गरेको स्ट्राटेजीहरूले तपाईँ आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गर्नुहोला। मेन ओभरअल तपाईँले बताउँदाखेरि, मोटामोटी बताउँदाखेरि तपाईँले तिनवटा कुरामा फेरि रिपिट गर्छु, ध्यान दिनुपर्छ, पिपल, प्रोसेस, टेक्नोलोजी। किनभने यो पिपल, प्रोसेस, टेक्नोलोजी तपाईँ बिल्ड गर्न सक्नु भएन भने तपाईँ एक्सपेन्ड गर्न सक्नु हुँदैन, बिर्सिहाल्नुहोस् तपाईँ बिजनेस एक्सपान्ड गर्नुहुन्छ। किनभने बिजनेस एक्सपान्ड गर्नको लागि पहिला तपाईँको self in house control build गर्नुपर्छ र इन हाउस कन्ट्रोल हुन्छ यी तिनवटा कुरालाई तपाईँले कन्ट्रोल गरेर मेन पावरलाई बिल्ड गर्नुपर्छ, प्रोसेस बनाउनुपर्छ, मेनुअल्सहरू तयार गर्नुपर्छ, हरेक डिपार्टमेन्टको मेनुअल तयार गर्नुपर्छ, हरेक कुराको रेसिपीहरूको प्रोसेस बनाउनुपर्छ, टेक्नोलोजी बिल्ड गर्नुपर्छ ग्रोथ गर्नको लागि। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो लर्निङ कमेन्ट बक्समा सेयर गर्नुहोला र यो भिडियोज, यो जुन हाम्रो केस स्टडी छ, एउटा स्टोरी इन्सपिरेसन छ हामी सबैको लागि। हामी धेरै जसो लाग्छ कि नेपालबाट आएर केही गर्न सकिँदैन, सो यो सबैको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ यो कम्पनीको स्टोरी। सो यो कम्पनीको स्टोरी सबैले सेयर गरेर तपाईँ सेयर गर्नुहोला र तपाईँ आफ्नो लर्निङ हामीसँग सेयर गर्नुहोला। र तपाईँ यदि कुनै बिजनेसमा हुनुहुन्छ जहाँ तपाईँ फ्रेन्चाइजी बनाउनु पर्यो, ग्रोथ गर्नु पर्यो, एक्सपान्ड गर्नु पर्यो र तपाईँलाई थाहा छैन, आइडिया छैन कि कसरी गर्ने त, कसरी म्यानुअल्स बनाउने, कन्ट्र्याक्ट्स कसरी बनाउने, टेक्नोलोजी कस्तो खालको बिल्ड गर्ने, तपाईँ हामीलाई अप्रोच गर्न सक्नुहुन्छ। तल हाम्रो नम्बर हुन्छ, हामी तपाईँलाई हेल्प गर्छौँ तपाईँको बिजनेसमा फ्रेन्चाइजी ग्रो गर्नमा। On that note, Saurabh Gupta signing off. च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गरिदिनु होला, किनभने धेरै धेरै मेहनत लाग्छ भिडियो बनाउनमा। सो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। On that note, Saurabh Gupta signing off. नमस्ते।